ॐ श्री परमात्मने नमः। श्रीमच्चन्दनचर्चितज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसदय मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरिकबरिभार भ्रमरी मुखरीकृतं दूरीकरोतु दुरितं गौरी चरणपङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवितकपोलम् अविमतफलदातारं कामेशं गणपतिं वन्दे। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। समादरणीय सज्जन भक्तवृन्द, राधे राधे। भागवत धर्म जागरण युट्युब च्यानलबाट हजुरहरू एकादशीको महात्म्य श्रवण गर्नका लागि समुपस्थित हुनुभएको छ। आज हरिशयनी एकादशी अर्थात् देवशयनी एकादशी अर्थात् आषाढ महिनाको शुक्ल पक्षको एकादशी, बहुत पवित्र बहुत पावन हाम्रो एउटा पर्व, ठुली एकादशी पनि भन्छौँ हामी। त्यसैको महिमा आजको कथामा हजुरहरू समक्ष लिएर म पण्डित दुर्गाप्रसाद ढकाल समुपस्थित भएको छु। प्रेमले भनिदिनुहोस् राधे राधे। यसमा प्रकृतिसँग सम्बन्धित धेरै महत्त्वपूर्ण कुराहरू छन्। साउनको 1 गतेबाट वर्षा ऋतु आरम्भ हुन्छ अनि साउनको 1 गतेबाट सूर्यको दक्षिणायन गति आरम्भ हुन्छ। माघको 1 गतेबाट सूर्यको उत्तरायण गति आरम्भ हुन्छ असार मसान्तसम्म। दिन लामो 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 हुँदै जान्छ, रात छोटो हुँदै जान्छ। यो उत्तरायणको गति। अब साउने सङ्क्रान्तिबाट दिन छोटो हुँदै जान्छ, रात लामो हुँदै जान्छ। साउनको 1 गते सबैभन्दा लामो दिन मानिन्छ। दक्षिणायन आरम्भ भयो, दिनको गति घट्न थाल्यो, रातको गति बढ्न थाल्यो। देवताहरूको उत्तरायण हो दिन, दक्षिणायन हो रात। अर्थात् साउने सङ्क्रान्तिबाट देवताहरूको रातको आरम्भ हुन्छ। देवताहरूको रात आरम्भ भएको हुनाले रात्रिमा त सबैजना सुत्नुहुन्छ, सबैजना सुत्नु पर्ने हो। त्यही भएर दक्षिणायनमा प्राय शुभ कर्महरू पनि गरिँदैनन्, किनभने देवताहरू सुत्नु भएको हुन्छ, यो रात्रिको समय हो भन्ने हिसाबले। साउनदेखि साउन, भदौ, असोज, कार्तिक, मङ्सिर र पुस यी 6 महिनामा व्रतबन्ध, वास्तु, विवाह आदि गरिएका पुण्यकर्महरू गरिँदैनन्। मङ्सिरमा यो विवाहका लागि महिना प्रशस्त मानिन्छ। त्यो पनि विवाह पञ्चमी मङ्सिरमा भगवान रामचन्द्रको पनि भएको हुनाले भगवत कृपाले गर्दा त्यो समय लिइएको हो। यद्यपि त्यो दक्षिणायनमै पर्छ, नभए बाँकी महिनामा व्रतबन्ध हुँदैन, गृहवास्तु हुँदैन, कुनै पनि शुभ कर्महरू त्यति राम्रो मानिँदैन। जति हुन्छन् माघ, फागुन, चैत, वैशाख, जेठ र असारमै हुन्छन्। साउन, भदौ, असोज, कार्तिक, मङ्सिर र पुसमा हुँदैन। त्यसमा पनि पुसमा त विशेष निषिद्ध नै गरिएको छ। अब यो देवताहरूको रात्रि भएको हुनाले हामी सुत्दाखेरि के गर्छौँ, के सुत्छ भन्दा तपाईँ हाम्रो शरीरमा भएका दसैँवटा इन्द्रिय र मन पनि सुत्छ। दसैँवटा इन्द्रिय र मनको प्रतीकात्मक स्वरूप 11 तत्त्व मानिएको छ। त्यही 11 तत्त्वसँग सम्बन्धित तिथि भएको हुनाले एकादशी तिथिमा निराहार बस्नु, व्रत बस्नु, जसले हाम्रो मन पवित्र हुन्छ, हाम्रा इन्द्रिय पवित्र हुन्छन् भन्ने हाम्रो मान्यता छ, धार्मिक मान्यता छ।
भगवानको पनि कुनै पनि कर्म, भगवान पनि सुत्दाखेरि त तपाई हामीले सेवा पूजा गर्ने भगवान तपाई हामी जस्तै हुनुहुन्छ, मन कर्म बुद्धि र इन्द्रिय भएको हुनुहुन्छ। त्यसो भएको हुनाले भगवान पनि 11 तत्त्वले शयन गर्नुहुने हो र भगवानले पनि सुत्नका लागि, शयन गर्नका लागि यो असाढ महिनाको शुक्ल पक्षको एकादशी नै रोज्नुभयो। सूर्य पक्षबाट साउन महिना लागे पनि चन्द्र पक्षबाट प्राय साउनको सुरुवातमा असार महिनाको शुक्ल पक्ष चलिरहेको हुन्छ। त्यही भएर दक्षिणायन ऋतु आरम्भ भएको हुनाले यो असाढ महिनाको शुक्ल पक्षको एकादशीलाई पनि देवशयनी एकादशी भनिन्छ। उसमाथि यो साउनदेखि कार्तिकसम्मका यी 4 महिना विशेष मानिन्छ र यी 4 महिनालाई चतुर्मासा पनि भनिन्छ। यसबीचमा भगवान नारायण क्षीरसागरमा शयन गर्नुहुने हुनाले भगवानको शयन अवस्थामा नकारात्मक तत्त्व र नकारात्मक ऊर्जाहरूले बढी आक्रमण गर्ने अवस्था हुन्छ। प्रकृति पनि वर्षाको थपेडाले गलेकी हुन्छन्, कमजोर भएकी हुन्छन्, विगलित भएकी हुन्छन्। यसै बेलामा रुखमा नयाँ पालुवाहरू पलाएका हुन्छन्, वृक्षमा नयाँ पालुवाहरू पलाएका हुनाले केवल हामीलाई हानि गर्ने औषधिहरूमा मात्रै पालुवा पलाउँदैन, विषालु वनस्पतिहरूमा पनि पालुवा पलाएका हुन्छन्, उनीहरूको पनि फुल फुलेको हुन्छ। त्यसो भएको हुनाले यो समयमा रोग व्याधिले पनि आक्रमण गर्ने सम्भावना चाँडो हुन्छ। विशेष गरेर छालासँग सम्बन्धित, श्वास प्रश्वाससँग सम्बन्धित रोग प्रकोपहरू यतिखेर बढ्न सक्छन्। त्यही भएर छालाबाट सम्बन्धित रोगबाट बच्नका लागि अस्ति हजुरहरूले साउने सङ्क्रान्तिमा काग भलायो, पानी सरो, कुरिलो आदि जलाएर लुतो भगाउने, लुतो फाल्ने दिन भन्दै त्यसको धुवाँद्वारा, यो जडीबुटी औषधिको धुवाँद्वारा प्राकृतिक शुद्ध र आफ्नो छालाको रोगको निराकरणका लागि कण्डारक पूजा गरेर आरोग्यताको उपचार गर्नुभयो। प्राकृतिक उपचार, वातावरणीय तत्त्वलाई शुद्धिकरण गरेर गरिने उपचार गर्नुभयो। यस्तो अवस्थामा एक त भगवानको शयन छ, अर्कातिर प्रकृति कमजोर छन्, अर्कातिर वातावरणीय अवस्थिति राम्रो छैन। त्यही भएर हामीले पनि विशेष सावधानी अपनाउन जरुरी छ। विशेष पञ्चतत्त्वबाट शक्ति र ऊर्जालाई प्राप्त गर्न जरुरी छ। त्यही शक्ति र ऊर्जालाई प्राप्त गर्ने कार्यको नाम हो चतुर्मासा। यो बीचमा जप गरेर बिताउनु, ध्यान गरेर बिताउनु, योगद्वारा बिताउनु, भगवत शरणापन्न भएर बिताउनु, भगवानका कथा र चर्चाहरू गरेर बिताउनु। मनमा कुनै पनि प्रकारको विकार उत्पन्न नहोस्, नराम्रो भावना, नराम्रो सङ्कल्पले जन्म लिन नपाओस्। त्यही भएर यो 4 महिनासम्म चतुर्मासको व्रत गरिन्छ। आजको यो देवशयनी एकादशीमा यिनी चतुर्मासको व्रतको विधि उल्लेख गरिएको छ र आजको व्रत गर्दाखेरि के फल पाइन्छ त्यसको बारेमा उल्लेख गरिएको छ। प्रेमले भन्नुहोस् राधे राधे। त यो कृष्ण र युधिष्ठिरका बीचमा भएको संवादका रूपमा वर्णन गरिएको एकादशी महात्म्यको कथा। आरम्भमा युधिष्ठिरजी प्रश्न गर्नुहुन्छ सधैँ जस्तै, आषाढस्य सिते पक्षे किं नाम एकादशी भवेत्, को विधिस्तस्य एतदाख्यायि केशवः, को देवो को विधिस्तस्य एतदाख्यायि केशव। त्यसको विधि के हो, कुन देवताको कसरी पूजा गर्नुहुन्छ? भगवान श्रीकृष्णचन्द्र युधिष्ठिरलाई सम्झाउँदै यहाँ भन्नुहुन्छ, कथयामि महिपाल कथामाश्चर्यकारिणीं कथयामासया ब्रह्मा नारदाय महात्मने। हो, यो एकादशीको बारेमा म तिमीलाई बताउँछु, तर ब्रह्माजी र नारदको संवादका रूपमा म वर्णन गर्नेछु। एक समय नारदजीले ब्रह्माजीसँग प्रश्न गर्नुभएको थियो, कथयस्तु प्रसादेन विष्णुराराधनाय मे आषाढ शुक्लपक्षे तु किम नाम एकादशी भवेत्। नारदले भन्नुभयो, हे ब्रह्मन, आषाढको शुक्लपक्षमा कुन नामको एकादशी हुन्छ?
विष्णुको आराधनाका लागि प्रसन्नतापूर्वक हजुरले त्यो मलाई बताउनुहोस्। त ब्रह्माजी यहाँ वर्णन गर्नुहुन्छ, हे नारदजी, तिमी घर घरमा भगवान नारायणको भक्तिको ज्ञानको प्रचार र चर्चा गर्दै हिँडिरहेका छौ। त्यही भएर भगवान विष्णुको प्रीति बढाउनेवाला यो अत्यन्त राम्रो प्रश्न गर्यौ। अषाढको शुक्ल पक्षमा पर्ने एकादशी अति पवित्र एकादशी हो। योभन्दा पवित्र अर्को कुनै छैन। सम्पूर्ण पाप नाश गर्नका लागि प्रयत्नपूर्वक यो एकादशीको व्रत गर्नुपर्दछ। जसले आषाढको शुक्ल पक्षको एकादशी प्राप्त भएर पनि आफ्ना 10वटा इन्द्रिय र एउटा मनलाई नियन्त्रण गरेर यो व्रत गर्न सक्दैन भने तिनीहरू नरकगामी हुन्। नकृतम ये नरैर्लोके ते निरा निरयैषिण। त्यसो भएको हुनाले यो एकादशी अर्थात् अषाढको शुक्ल पक्षमा पर्ने एकादशीको नाम पद्मा। भगवान ऋषिकेशको प्रीतिका लागि, भगवान नारायणका प्रीतिका लागि यसको व्रत गर्नै पर्दछ। यस्तो पवित्र महिमा यो एकादशीको रहेको छ। कसैले यदि व्रत त गरेन तर कथा मात्रै सुन्यो भने पनि सारा पाप नाश हुन्छ। एउटा इतिहास छ। सूर्यवंशमा अगाडि एकजना चक्रवर्ती राजा हुनुहुन्थ्यो, नाम थियो मान्धाता। सत्यप्रतिज्ञ, बहुत पराक्रमी, आफ्ना प्रजाहरूलाई बुवाले छोराछोरीलाई पालन गरे जस्तै पालन गर्नुहुन्थ्यो। राज्यमा कतै पीर, मर्का, रोग आदि अनिकाल केही पनि थिएन। बहुत विनयशील राजा मान्धाता, आतङ्करहित, धनधान्यले परिपूर्ण, अन्यायले कमाएको कुनै पनि द्रव्य सम्पत्ति राजाको दरबारमा थिएन। एवं क्रमले राज्यको सुखभोग वैभव व्यतीत गर्दाखेरि निकै लामो समय राजाको व्यतीत भयो सुखपूर्वक, प्रजाहरूलाई सुख दिँदै दिँदै। कुनै एक समय यस्तो आयो, राजाको राज्यमा 3 वर्षसम्म लगातार पानी परेन, पटक्कै पानी परेन, खडेरी पर्यो, भएका जलका स्रोत भएका सारा सरोवर, तलाउ, नदीनाला सुक्न थाले, अन्न उत्पादन बन्द भयो, जङ्गलका रुखहरू भकाभक मर्न थाले, प्रजाहरू बहुत पीडित भए। गर्मीले उत्पात बसिसक्नु छैन, खानाका लागि अन्न छैन र शुद्ध वातावरण, स्वच्छ हावाको पनि अभाव हुन थाल्यो। चारैतिर वातावरणमा तुवालो फैलिएको छ, धुलोले व्याप्त बनेको छ आकाश, तर कारण कसैलाई थाहा छैन। आज प्रजाजन दुखी बनेर मान्धाता राजाका शरणमा गए। कसैले यज्ञ, होम, तप, स्वाहा, वषट्कार, पितृकर्म कुनै गर्ने अवस्था भएन। राज्यमा अन्न पनि छैन, हरियाली पनि छैन, स्वच्छ वातावरण पनि छैन, बालीनाली पनि छैन। के गर्ने? शासकलाई भन्नुपर्छ। सबैजना राजाका सन्मुखमा पुग्नुभयो। भगवान नारायणको महिमा बताउँदै राजाका अगाडि प्रजाहरू प्रश्न गर्नुहुन्छ। संस्कृतमा विद्वानहरूले पानीलाई नारा भनेका छन्। तिनी नारा अर्थात् पानीको अभावमा हामी छटपटिरहेका छौँ। भगवान नारायण तिनै नारा अर्थात् पानीलाई अयन भनेको घर बनाएर शेषका शय्यामा समुद्रमा सुत्नुहुन्छ। त्यही भएर उहाँलाई नारायण भनेर भनिन्छ। हजुर पनि नारायणको भक्त हुनुहुन्छ, हामी सारा प्रजाजन पनि नारायणका भक्त छौँ। जुन नारायण जुन क्षीर समुद्रमा शयन गरिरहनु भएको छ, उनकै ससुराली घरको त्यो जल वृष्टि बनाएर वर्षाउनका लागि किन हामीलाई कृपा गर्नुभएको छैन? यो अवस्थिति कसरी भयो? तपाईँ शासक हुनुहुन्छ, तपाईँ राजा हुनुहुन्छ, तपाईँ जान्नुहुन्छ। त्यही भएर हे प्रभु, अन्न उत्पादन हुनका लागि वृष्टि हुनु पर्यो, वर्षा हुनु पर्यो। तपाईँलाई थाहा छ 3 वर्षदेखि वृष्टि भएको छैन। अन्नको अभावमा प्रजाजनहरू क्षय भइरहेका छन्, पीडित भइरहेका छन्, आर्त बनेका छन्। प्रजाजन पीडित हुनु भनेको राजा पीडित हुनु हो, तपाईँको राज्य पीडित हुनु हो। तपाईँको राज्य पीडित भएको छ, अन्नको अभाव भयो। हे राजन, हे महाराज, खानपानको व्यवस्था गर्नु तपाईँको कर्तव्य हो। अन्नको व्यवस्था गरिदिनुहोस्, स्वच्छ वातावरणको व्यवस्था गरिदिनुहोस् र प्राकृतिक हरियालीको व्यवस्था गरिदिनुहोस्।
यसका लागि हजुरले जुन कर्म गर्नुपर्नेछ त्यो कर्मका लागि हामी हजुरको साथमा छौँ। अब राजा पनि जान्नुहुन्न थियो प्राकृतिक विपत्तालाई राजाले के गर्ने। त्यही भएर राजाले आज प्रजाजनसँग हात जोडेर भन्नुभयो, हेर प्रजाजन, म तपाईँहरूको शासक अवश्य हुँ, राजा अवश्य हुँ, तर यसको उपाय त मसँग पनि छैन। राजन यसो नभन्नुहोस्, हामी कहाँ जाने? होइन होइन, तपाईँहरूले त्यसो भन्दै गर्दा तपाईँहरूको जाने ठाउँै छैन म भनेर म भन्दिनँ। तपाईँहरू म भए ठाउँमा आउनु पर्थ्यो, आउनुभयो, अति उत्तम गर्नु। हिँड्नुहोस्। यस्तो समस्याको समाधान गर्न राजाहरूलाई पनि समाधान दिने ऋषिमुनिहरू हुनुहुन्छ। जङ्गलमा कुनै सिद्ध कोटिका महात्मा ऋषिहरू तपस्या गरिरहनु भएको होला। हिँड्नुहोस्, म हात्ती घोडा सैन्य दलबलका साथमा अब जङ्गल जान्छु भनेर दरबारमा आएका सारा प्रजाहरूलाई साथै लिएर आज मानधाता राजा जङ्गलमा जानुभयो। एक जङ्गलबाट अर्को जङ्गलमा परिभ्रमण गर्दै गर्दै घुम्दै घुम्दै राजा जाँदै हुनुहुन्थ्यो। जाँदाखेरि मुनिहरूको पवित्र आश्रममा तपस्याले युक्त भएको, यिनै आश्रमहरूमध्ये कुनै आश्रममा पवित्र पुण्यात्मा महात्मा बस्नु भएको होला भनेर घुम्दै हुनुहुन्थ्यो। आफ्नो शरीरबाट निस्किएको तेजले दशै दिशालाई प्रकाशित गर्दै गर्दै मानव दोस्रो ब्रह्मा जस्ता तपस्वी आङ्गिरा ऋषिको कुटीमा पुग्नु भएछ र ब्रह्मपुत्र आङ्गिरस ऋषिको उहाँहरूले दर्शन गर्नुभयो। राजाले त साष्टाङ्ग लट्ठी जस्तो सिधा लम्पसार परेर ऋषिलाई दण्डवत गर्नुभयो, प्रजाहरूले पनि गर्नुभयो। अनि अब ऋषिको कतिखेर ध्यान भङ्ग हुन्छ, कतिखेर हामीमाथि दृष्टिपात गरिबक्सन्छ र हामीसँग वार्तालाप गरिबक्सन्छ भनेर प्रतीक्षा गरेर बस्नुभयो। दुई मुहुर्त ध्यान गरिसकेपछि बिस्तारै बिस्तारै आधा चिम्लिएका ऋषिका नेत्र खुले। आफ्नो अगाडि विनीत भावले हात जोडेर बसिरहनु भएको मानदाता राजालाई आज अङ्गिरसले देख्नुभयो। देखेर वरद हस्त दिँदै, राजन तपाईँको कल्याण होस्, आज कति कामले यो मेरो आश्रमसम्म कष्ट गर्नुभयो, आज्ञा होस् भनेर राजासँग प्रश्न गर्दाखेरि मानदाता भन्नुहुन्छ, ऋषिवर हजुरको दृष्टिमा नजरमा लुकेको छिपेको नदेखेको भन्ने कुरो केही पनि छैन, तथापि मलाई सोध्दै हुनुहुन्छ, सोधेपछि मैले भन्नु त पर्छ, हजुर आफै जान्नुहुन्छ। अनावृष्टि भएको 3 वर्ष भइसक्यो, राज्यमा पानी परेको छैन। बर्सातको अभावमा बालीनाली उत्पादन नहुँदाखेरि राज्यको ढुकुटी अन्नको समाप्त हुँदै गइरहेको छ। खाने अन्न छैन, हरियाली सागपात छैन, देव पूजा गर्नका लागि पुष्प फुल मिलिरहेको छैन, होम गर्नका लागि अन्न मिलेको छैन। अन्न र घाँसपातको अभावमा पशुहरू पनि पीडित बनेका छन्। गौशालामा गाईहरूले दुध दिन बन्द गरिसके, गोरस छैन, गोरसको अभावमा यज्ञ कसरी हुन्छ? एउटा प्राकृतिक विपत्ताको कारणले सबैतिर अधर्मको वृद्धि भएको छ। महाराज, हजुरलाई धेरै के व्याख्या गरिराखौँ, हजुर आफै सक्षम हुनुहुन्छ, जान्नुहुन्छ, देख्नुभएको छ यो कुराहरू। यो अनावृष्टिको कारण के हो, हजुरले कारण बताएर समाधान पनि दिनु पर्यो। फेरि ऋषिले आँखा बन्द गर्नुभयो, एक मुहुर्तसम्म ध्यानमा बस्नुभयो र सारा तत्त्वलाई बुझेर अब ऋषिले उपदेश गर्न थाल्नुभयो, राजालाई भन्न थाल्नुभयो, एतत् कृतयुगं राजन युगानामुत्तमं स्मृतम् अत्र ब्रह्म उत्तरा लोका धर्मशास्त्र चतुष्पद। हे राजन, यो सत्ययुग हो, युगहरूमा अति उत्तम। यहाँ चारै वर्णका व्यक्तिहरू वेद पढ्दछन्, वैदिक मान्दछन्, धर्मका चार पाउ हुन्छन्। जो वेदको ज्ञाता छ, वेदको तत्त्व त जान्दछ र जसलाई वैदिक अनुष्ठान र तपस्याको अधिकार प्राप्त भएको छ, त्यस्ता अधिकारी व्यक्तिहरूले मात्रै तपस्या गर्नुपर्छ। तप भनेको मेरो भगवानको अङ्ग हो, कुनै साधारण कुरो होइन। तर कुनै अनाधिकारी, दुष्ट, पापी, दुराचारी हरयुगमा हुन्छन्। त्यस्तो दुराचारी व्यक्तिले वेद पढ्न थाल्यो भने वेदको अन्टसन्टा उल्टो पाल्टो व्याख्या गर्न थाल्छ, समाजमा भ्रम छर्न सक्छ। त्यस्तो पाखण्डी व्यक्ति हृदयमा मनमा भगवानको चिन्तन, भगवत भक्ति छैन, तर तपस्याको स्वाङ गर्न थाल्यो भने त्यसले दिग्भ्रमित गराउन सक्छ भगवत भक्तजनहरूलाई। त्यस्ता दुष्ट, पाखण्डी, पातकी, दुराचारी व्यक्तिहरूले तपस्या गर्नु हुँदैन, देवदर्शन गर्नु हुँदैन। जसले गौमांस भक्षण गरेको छ, जसले आफ्नी माता पुत्री जस्ता अति आदरणीय दैवी शक्तिहरूमाथि दुराचार दुराघात गरेको छ, त्यस्ता दुराचारीहरू, दुराघातीहरू, गौमांस भक्षण गर्नेहरू, वेद नमान्नेहरू, शास्त्रको कुरा नमान्नेहरू, सनातन परम्पराबाट बहिष्कृत भएका त्यस्ता दुराचारी व्यक्तिहरूलाई पूर्वीय दर्शनमा प्रवेश निषेध गरिएको छ। यो कुरा विचार गर्नुपर्छ। तपाईको राज्यमा पनि त्यस्तै समस्या भयो मान्धाता राजा। एउटा दुष्ट, दुराचारी, अनाधिकारी व्यक्तिले तपस्या गरिरहेको छ, जुन कुरा पृथ्वीले सहन गर्न सकिनन्, उनकै पृथ्वीका छातीमा बसेर तपस्या गरिरहेको छ। त्यति एउटा कारणले वर्षा भएको छैन। तपाईँ मेरो आज्ञा मान्नुहुन्छ भने तपाईँकै प्रजा हो, त्यसलाई मारिदिनुहोस्, बस तपाईँको देशमा वृष्टि हुन्छ। मान्धाता राजा बडा धार्मिक हुनुहुन्थ्यो। भन्नुभयो जतिसुकै पापी दुराचारी भए पनि उसले गरेको कर्मको सजाय दिनु त मेरो अधिकारभित्र पर्छ, तर कसैको प्राण हत्या गर्नु मेरो अधिकारभित्र पर्दैन। प्रेमले बोलिदिनुहोस् राधे राधे। प्राण हत्या गर्नु मेरो वशमा छैन, म त्यो काम गर्न सक्दिनँ, मेरो प्रजा हो नि त, आफ्नो पुत्र हत्याको दोष लाग्छ। अरू कुनै उपाय भए भन्नुहोस्। दुराचारी, पापाचारी, दुष्ट व्यक्तिलाई सत्मार्गमा ल्याउन सकिन्छ, मार्नु चाहिँ हुँदैन। एक किसिम मान्धाताको परीक्षा पनि गर्दै हुनुहुन्थ्यो यहाँ अङ्गिरस ऋषिले। यी कतिको प्रजावत्सल छन्, जनतालाई कतिको माया गर्दा रहेछन् भन्ने कुरो जान्नु थियो। थाहा पाउनुभयो आफ्नो राज्यमा भएको दुष्ट व्यक्तिलाई पनि म मार्दिनँ भनिसकेपछि त्यसो भए अर्को एउटा उपाय छ। यद्येव तर्हि नृपते कुरुस्व एकादशी व्रतम सूचीमासे शुक्लपक्षे पद्मा नामेति विश्रुता। अषाढ महिनाको शुक्ल पक्षमा पद्मा नाम गरेको एकादशी हुन्छ, त्यसको यत्नपूर्वक विधि पुर्याएर तिमी व्रत गर। यो एकादशीको व्रतले यो वर्षा ऋतुमा पर्ने एकादशी हो, त्यही भएको हुनाले यसको फल नै सुवृष्टि हो, एकदम राम्रो, कतै उत्पात नगर्ने खालको मन्द मन्द प्रकारको वृष्टि हो, वर्षा हो, अवश्य सुवृष्टि हुन्छ। तिमी एक्लै होइन, प्रजाहरू र परिजन सबै भएर यो एकादशीको व्रत गर, तिम्रो मनोकामना पुरा हुन्छ। सजिलो छ, धेरै चिन्ता गर्नु पर्दैन। यति कुरा सुन्ने बित्तिकै राजा मान्धाता फर्केर आफ्नो राज्यमा आउनुभयो। जब अषाढ महिनाको शुक्ल पक्षको एकादशी आयो, राजाले उर्दी गरिदिनु भयो पुरै देशभरि, आज कसैले पनि अन्न खाने छैन, सारा प्रजाले अब वर्षा प्राप्तिका लागि आजको एकादशीको व्रत गर्नुपर्नेछ। प्रजाले मान्नुभयो, पीडित हुनुहुन्थ्यो, सबै मिलेर एकादशीको व्रत गर्नुभयो। भुक्तिलाई दिनेवाला, मुक्तिलाई दिनेवाला, सारा पापलाई सखाप गर्नेवाला पद्मा नामले परिचित अर्थात् देवशयनी नामले परिचित यो एकादशीको व्रत गरिसकेपछि मान्धाताको राज्यमा वर्षा भयो।
र सबै प्रजाजनहरू सुखी हुनुभयो। आजकै एकादशीबाट एउटा व्रतको पनि आरम्भ हुन्छ। यो एकादशीको व्रत गरिसकेपछि भगवानको शयन व्रत गर्नुपर्छ। आजकै दिन क्षीरसागरमा शेषशाही भगवान हरि सुत्नुहुन्छ। त आफ्नो घर र मनलाई पनि क्षीरसागर, अनेक प्रकारका विचारका कामनाका नदीहरू गएर समाश्रित हुनेवाला तपाईँ हाम्रो मन पनि क्षीरसागरभन्दा कम छैन। तपाईँ हाम्रो मनमा पनि अनेक प्रकारका विचारका नदीहरू गएर समाहित हुन्छन्, सङ्कल्पका नदीहरू गएर समाहित हुन्छन्, योजनाका नदीहरू गएर समाहित हुन्छन्। त्यसैले यो क्षीरसागर हो। क्षीरसागरमा भगवान सुत्नुहुन्छ। क्षीरसागरमा भगवान सुत्नु भएको हुनाले हामीले पनि हाम्रो मनमा र घरमा भगवानलाई शयन गराउनु पर्दछ। त तपाईँ हाम्रो मनलाई पनि क्षीरसागर बनाएर शयन व्रत गर्नुपर्छ। यो चौमासामा शेषशाही भगवान क्षीरसागरमा सुत्नुहुन्छ। तपाईँ हामीले पनि मनको सागरमा सुताउनुपर्छ र यो 4 महिना भगवत चिन्तन गरेरै बिताउनुपर्छ। युधिष्ठिरले भन्नुभयो, भगवान श्रीकृष्णसँग यही कुरोको प्रश्न गर्नु। कथम कृष्ण प्रकर्तव्यम श्री विष्णु शयन व्रतम तद्ब्रूहि कृपया देव चतुर्मास्य व्रतानि च। त्यो भगवानको शयन व्रत कसरी गर्नुपर्छ र चतुर्मासमा के के नियम पालना गर्नुपर्छ, त्यो तपाईँ हामी सबैलाई काम लाग्ने कुरो छ, ध्यान दिनुहोला। भगवानलाई शयन गराउनका लागि भगवानको विग्रह चाहिन्छ, मूर्ति चाहिन्छ। जब कर्कट राशिमा सूर्य जान्छन् अथवा साउने सङ्क्रान्ति हुन्छ, यस बेलामा जगतका नाथ जगन्नाथ भगवान श्रीकृष्ण मधुसूदन भगवानलाई सुताउनु पर्दछ। कसरी? एकादश्यम जगन्नाथम स्वापयन मधुसूदनम। पहिला त सङ्कल्प गर्नु पर्यो। आचमन गरेर पवित्र भएर दियो कलश गणेश पूजा गरेर हातमा जौतिल कुश लिएर आजबाट म भगवानको शयन व्रत र चतुर्मासा व्रत गर्दछु भनेर सङ्कल्प गर्नुपर्दछ। आज कर्कट राशिमा सूर्य गएका दिनदेखि आरम्भ गरेर तुला राशिमा सूर्य जाउन्जेल अर्थात् कार्तिकसम्म, साउन, भदौ, असोज र कार्तिक 4 महिना यो व्रत गर्नुपर्दछ। पहिला भगवानको सुन्दर सुनको प्रतिमा बनाउनु पर्दछ। भगवानको मूर्ति बनाउनका लागि अति उत्तम धातु मानिन्छ सुनलाई, त्यही भएर सुनको प्रतिमा नसके चाँदीको, नसके अष्टधातुको पनि बनाउने चलन छ, या काठको ढुङ्गाको पनि बनाउन सकिन्छ। सुनको अति उत्तम। सुनको विकल्पमा सबैभन्दा त्योभन्दा अझ उत्तम गङ्गा शताधिकम पुण्यम यत्र चक्र निपात्यताम शालिग्राम शिला। शालिग्राम शिला साक्षात् भगवान नारायण हुनुहुन्छ। शालिग्राम शिलासँग सम्बन्धित भगवान नारायणको अर्को स्वरूप तुलसी भएको हुनाले यदि सुनको प्रतिमा बनाउन सकिँदैन भने शालिग्राम र तुलसीको सेवा अति उत्तम मानिन्छ यो चतुर्मास व्रतमा। पहिला त भगवानको जुन प्रतिमा छ त्यसमा षोडशोपचार विधिले भगवानको न्यास गरेर ध्यान गरेर अङ्गहरूमा सबै न्यास गरेर ध्यान गरेर पाद्य, अर्घ, आचमनी, पुनराचमनी, पञ्चामृत, गन्धोदक, शुद्धोदकले स्नान गराउनु पर्यो। दुध, दही, घिउ, मह, सक्खरले अलग अलग र मिलाएको पञ्चामृत पनि बनाएर स्नान गराउनु पर्यो। भगवानलाई मधुपर्क चढाउनु पर्यो। स्नान पछाडि यज्ञोपवीत, वस्त्र, उपवस्त्र, कुमकुम आदि गरिएका सुगन्धित द्रव्य पदार्थहरू, तिलक आदि गर्नु पर्यो। श्रृङ्गार गरेर भगवानलाई माला तुलसी चढाएर भगवानलाई नैवेद्य भोग लगाउनुपर्छ, धूप बाल्नुपर्छ, बत्ती बाल्नुपर्छ। भगवानलाई मनपर्ने कस्तुरी सुगन्ध फैलाउँदै आरती गरेर भगवानलाई प्रार्थना गर्नुपर्छ, हे मधुसूदन, जसरी क्षीरसागरमा तपाईँको शयन कहिल्यै खाली हुँदैन, त्यसै गरी यो मनरूपी हृदयमा पनि तपाईँको भक्ति कहिल्यै खाली नहोस्। तपाईँ सधैँ आएर मेरो मनमा सुतिरहनुहोस्। फेरि क्षीरसागरमा तपाईँ एक्लै सुत्नुहुन्न, तपाईँ सुत्नु भएका बेला भगवती लक्ष्मीले तपाईँका पाउ दबाउनुहुन्छ। त्यस्तै यो मेरो मनको सागरमा तपाईँ सुतेका बेलामा भगवती लक्ष्मीले मेरो मनमा वास गरिदिनुहोस्, मेरो कामना सत्कामना होस्। यस्तो कल्पना गरेर व्यवहारिक रूपमा सुनको प्रतिमा अथवा शालिग्राम शिलामा भगवानको पूजा गरेर अब भगवानलाई शयन गराउनु पर्दछ। आफूले घरमा नित्य पूजा गर्ने भगवानलाई फेरि 4 महिनाका लागि सुताएर ढोका नपर्नु होला। बोल्नुहोस् राधे राधे। भगवानको एउटा श्री विग्रहलाई शयन गराउनुहोस्। माकी नित्य पूजा गरिरहेका भगवानहरूलाई त कस्तो प्रकारले पूजा गर्ने गर्नुभएको छ? यदि अष्टायाम सेवा गर्ने गर्नुभएको छ, प्रत्येक दिन बिहान बेलुका पाकेका पदार्थहरू भगवानलाई भोग लगाएर चढाएर मात्रै खाने गर्नु भएको छ, तुलसी छोडेर त्यो गर्नुपर्छ भने अनि बेलुका भगवानलाई बिहान चढाएका फुल प्रसादहरू उतारेर भगवानलाई दिनहुँ शयन गराउने, बिहान उठाउने कर्म गर्नुभएको छ भने त्यो नित्य कर्मलाई फेरबदल गर्न मिल्दैन। शयन व्रतका लागि छुट्टै भगवानलाई छुट्टै सुताउनुपर्छ। यसरी शयन गराएर अब भगवानको प्रार्थी शयन गरेका भगवानको प्रार्थना गर्ने। सहितस्त्वं ऋषिकेशः पूजयित्वा श्रिया सह प्रसादं कुरु देवेश लक्ष्म्या सह जनार्दन। हे जनार्दन, तपाईँ लक्ष्मी सहित भएर म माथि उपकार गर्नुहोस्, कृपा गर्नुहोस्, लक्ष्मीका साथमा पूजित भएर, किनभने तपाईँले शयन गर्नुभएको छ। तपाईँ सुत्नुभयो भने सारा चर अचर जगत नै सुत्छ भने मेरा दुष्ट प्रकृतिहरू पनि सुताइदिनुहोस् हृदयबाट भन्ने यस्तो खालको भगवानसँग कामना र प्रार्थना गर्नुपर्दछ। भगवान 4 महिना सुत्नुहुन्छ, साउन, भदौ, असोज र कार्तिक। यो 4 महिना भगवान सुत्नु भएको बेलामा शयन व्रत भनेको व्रत गरेर यो 4 महिना व्यतीत गर्नुपर्छ। जप गर्नुपर्छ, ध्यान गर्नुपर्छ, कीर्तन गर्नुपर्छ, भगवानका कथा सुन्नुपर्छ। प्रत्येक दिन बिहान प्रातकालमा गरिने सन्ध्या आदि कर्महरू आफ्नो नित्य कर्म सकेर म अब यो 4 महिना शुद्ध नियम व्रत गर्दछु भनेर यी मेरा व्रत नियमहरूलाई निर्विघ्नतापूर्वक पुरा गर्नुहोस् भनेर पहिला सङ्कल्प गरेको हुन्छ। शुद्ध मनको भएर भगवत प्राप्तिका लागि कृष्ण भन्नुहुन्छ मेरो व्रत गर। चोखो हुनु, नुहाउनु, धुवाउनु, दत्याउनु आदि गर्नु प्रत्येक दिन, अनि मनमा हृदयमा मेरो मात्रै चिन्तन गर्नु। सधैँ एकादशीका दिन अनुकूल नहुन सक्छ, पुरुषहरूका लागि भए पनि महिलाका लागि कतिपय शारीरिक व्यवधानहरू आउन सक्छन्। त्यसो भएको हुनाले यदि एकादशीमा यो गर्न सकिएन भने आउने अष्टमीमा, द्वादशीमा गर्नु, अष्टमीमा गर्नु अथवा पूर्णिमामा गर्नु अथवा सङ्क्रान्तिमा गर्नु। कहिलेकाहीँ यो चतुर्मास सुरु भए पछाडि मात्रै साउने सङ्क्रान्ति आउँछ। यसपालि त अस्ति नै साउने सङ्क्रान्ति सुरु भयो अनि चतुर्मास भर्खर सुरु हुँदैछ। कहिलेकाहीँ अगाडि नै चतुर्मास सुरु हुन्छ र पछाडि सङ्क्रान्ति आउँछ। त्यस्तो अवस्था छ भने एकादशीमा थाल्नु, द्वादशीमा थाल्नु, सङ्क्रान्तिमा थाल्नु अथवा अष्टमीमा भए पनि थाल्नु कृष्ण पक्षको। यसरी थालिसकेपछि जीवनमा गरिएका ब्रह्म हत्या आदि गरिएका सारा पापहरू यो व्रतले काटिन्छन्। अब सुरु गरिसकेपछि प्रत्येक दिन एउटा नियम बनाउनु, म यति माला नाम जप गर्छु, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, यो नामको म जप गर्छु। अथवा म प्रत्येक दिन कृष्णको कथा सुन्छु। अथवा 4 महिनाभरि अमलाको पिना दत्ती के अरे बुकुवा लगाएर म स्नान गर्छु। अथवा यो 4 महिनाभरि म दही खाँदिनँ। यस्ता आदि इत्यादि नियम गरेर बिताउनुपर्छ। अब यसपछि 4 महिनामा कस्ता कस्ता नियमहरू गर्न सकिन्छ त्यो नियमको बारेमा पनि बताइन्छ। कहिलेकाहीँ यो चतुर्मास थालिसकेपछि यसपालि त अस्ति नै थियो, बिचमा मलमास पर्न सक्छ। बिचमा पुरुषोत्तम महिना मलमास पर्यो भने पनि यो चतुर्मास व्रत गर्नुपर्दछ। बिचमा परेको मलमासले चतुर्मासलाई असर गर्दैन। 35-36 वर्षमा एकपल्ट क्षयमास आउँछ। 2085 सालमा पर्दैछ, तपाईँ हामीले देख्न पाउँछौँ। त्यो क्षयमास परेका साल दुईवटा पुरुषोत्तम महिना पनि पर्छन्, अगाडि र पछाडि। त्यस्तो परो भने पनि चतुर्मासको बिचमा यो चतुर्मास भङ्ग हुँदैन, गर्नुपर्दछ। अब चतुर्मासमा कस्ता कस्ता व्रतहरू गर्दछन्? जसले चतुर्मासको व्रत गर्दछ सूर्यको प्रकाश जस्तो चम्किलो बनेर विमानमा बसेर दिव्य देवताको लोकमा गमन गर्न पाउँछ भनेर गरिने व्रत र फलश्रुति सँगसँगै यहाँ बताइएको छ। जसले चतुर्मासभरि मन्दिरमा गाईको गोबरले लिपपोत गर्दछ, धोई पखाली गर्दछ भने त्यसले दिव्य भगवानको गोलोकमा बास बस्न पाउँछ। तर व्रत समाप्तिमा उसले ब्राह्मण भोजन गराएर त्यो व्रतको परिपूर्ति गर्नुपर्दछ। जुन कुरा भगवानको प्रीतिका लागि हामीले गरेका हुन्छौँ त्यो कुराको दानद्वारा, त्यो कुरा दिएर, दान दिनु भनेको अर्पण गर्नु। मैले गरेको यस्तो व्रत लिएर कर्म गरेको थिएँ, त्यो भगवानलाई अर्पण गरेँ। तेरा तुझको अर्पण क्या लागे मेरा, तन मन धन सब सम्पत्ति सब कुछ है तेरा, स्वामी सब कुछ है तेरा, तेरा तुझको अर्पण क्या लागे मेरा, ओम जय जगदीश हरे। हामी आरती गाउँछौँ नि, तेरा तुझको अर्पण। हामीले 4 महिनाभरि गरेको व्रत जब दान गर्छौँ अनि भगवान्लाई त्यो अर्पण हुन्छ अनि त्यसको प्रतिफल हामीले प्राप्त गर्दछौँ। त्यही भएर जसले 4 महिनाभरि दही, दुध, घिउ, मह र सक्खरले भगवान्लाई स्नान गराउँछ, भगवान नारायण स्वरूप हुन्छ। भोग्नै नसकिने आनन्द वैकुण्ठ लोकको भोग मरणोपरान्त उसले पाउँदछ। उसले अन्तिममा यिनै पदार्थहरू दान गरेर व्रतको परिपूर्ति गर्नुपर्दछ। भगवानको उद्देश्य गरेर राजाहरूले वैदिक ब्राह्मणलाई भूमिदान गर्नु भनेको छ। भूमिदान गर्न सकिँदैन भने सुन दान गर्नु र यति गरेर एउटा पाइलामा अर्को पाइला जोडेर परिक्रमा गर्नु। पूजा पछाडि भगवानको परिक्रमाको विशेष महिमा छ। भगवानको पूजा पछाडि भगवानको वरिपरि घुम्नुपर्छ। चारै दिशाबाट भगवानको रूपको माधुर्यता अवलोकन गर्दै भगवत कृपा प्राप्त गर्नका लागि गरिने कार्यलाई परिक्रमा भनिन्छ। तर त्यो कसरी गर्ने? खुट्टा घिसारेर एउटा पाइलामा अर्को पाइला जोडेर, खुट्टा नउठाइकन। खुट्टा नउठाई त पाइला सर्दैन, तर नउठाई भन्दाखेरि एउटा खुट्टा टेकेको बेला अर्को खुट्टा उठाइन्छ। एउटा गोडाल त सधैँ पृथ्वीमा टेकिरहेको हुन्छ। नउठाइकन भन्नुको अर्थ फटाफट होइन, एउटा कुर्कुच्चामा अरू औँलाको पदचाप राख्दै उठाउँदा पनि त्यस्तो अवस्थाकोलाई नउठाइकन भनिन्छ। दुईवटा विधि छन्। कसैले के गर्नुहुन्छ, त्यो भुइँको त्यो सारेको गोडालाई पनि घसारी घसारी सार्नुहुन्छ तलबाट नउठाइकन। तर त्योभन्दा उत्तम हुन्छ खुट्टा चाहिँ उठाउने, तर पछाडि एउटा खुट्टाको पछाडि कुर्कुच्चामा खुट्टा पछाडिको औँला राख्ने, फेरि यो गोडा उठाउने अनि यतापट्टि लगेर राख्ने, यो उठाउने यतापट्टि, यसरी गरिने त्यो कुर्कुच्चामा औँला जोडेर गरिने यो परिक्रमा। पृथ्वीको कुनै पनि क्षेत्र भगवानको वरिपरिको छुट्दैन टेक्न, यसरी परिक्रमा गर्नुपर्दछ। पादम पादान्तरे न्यस्य भनेको छ। पादम पादान्तरे, एउटा खुट्टाको पछाडि अर्को खुट्टाको टुप्पा राखेर पादम पादान्तरे न्यस्य करौ कृत्वा तु संयुतौ, त्यसो गरेर दुवै हात संयुतौ जोडेर स्तुतिम वाचिर्दिज्ञानम, हृदयमा भगवानको चिन्तन गर्दै गर्दै प्रार्थना गर्दै गर्दै चतुरङ्गाम प्रदक्षिणा, हरे चतस्र भगवानको चारपल्ट प्रदक्षिणा गर्नुपर्दछ। जसले चतुर्मासभरि मन्दिरको आँगनमा बिहान बेलुकै दियो बाल्ने काम गर्दछ, त्यसले व्रतको समाप्तिमा तेल र सुनको सलेदोसहित दियो नै दान गर्नुपर्दछ। अघि मैले भने नि, दान गरिसकेपछि त्यो समर्पण हुन्छ, बल्ल व्रतको परिपूर्ति हुन्छ, भगवानमा अर्पण गर्नुपर्दछ। जसले 4 महिनाभरि भगवानलाई पङ्खा अम्किन्छ त्यसको फलस्वरूप उसको तेज बढ्दै जान्छ भने अन्तिममा स्वर्गलोकमा विमान, गन्धर्व र अप्सराहरूले सेवित भएको फल उसले भोग्न पाउँछ। जसले 4 महिनाभरि भगवानको चरणोदक पान गर्दछ सारा पापबाट छुट्दछ, अन्तिममा भगवान नारायणको गोलोक वैकुण्ठलोक प्राप्त गर्दछ। फेरि त्यो संसारमा जन्मेर त्यसले आउनु पर्दैन। जसले 4 महिनाभरि तिनै काल, प्रातकाल, मध्याह्नकाल र सायङ्काल विष्णुको मन्दिरमा सन्ध्या वन्दना गर्दछ, गायत्री मन्त्रको 108 पल्ट जप गर्दछ, त्यस्तो व्यक्तिलाई कुनै पनि प्रकारको पापले छुँदैन। जसले 4 महिनाभरि जपमाला, पुस्तक, पद्म, कमण्डलु धारण गरेर बसेकी चतुर्मुखधारी गायत्री मातालाई सम्झिँदै गायत्री मन्त्रको जप गर्दछ, त्यो साक्षात् भगवतमय हुन्छ। सारा देवताहरू उसमाथि प्रसन्न हुन्छन्। अन्तिममा वैकुण्ठ लोकको उसलाई प्राप्त हुन्छ। यस्ता व्यक्तिले उद्यापन गर्दाखेरि सर्वविद्या समं शान्तिकरणं ललिताक्षरं पुस्तकं सम्प्रयच्छामि प्रीता भवतु भारती। विद्या सम्पन्न होस्, मेरो मनकामना होस् भनेर गीताको पुस्तक दान गरेर व्रतको परिपूर्ति गर्नुपर्दछ। जसले चतुर्मासको अन्तिममा चतुर्मास पुरा भइसकेपछि भागवत पुस्तक दान गर्दछ, त्यसले त 24 18,000 श्लोकले युक्त भएको भागवत दान गरिसकेपछि सम्पूर्ण लोकलाई अतिक्रमण गरेर सिधै भगवान श्रीकृष्णचन्द्रको गोलोकमा 18 मण्डलले युक्त भएको दिव्य रासलीलामा भगवानको सान्निध्यता प्राप्त गर्न सक्दछ। जसले 4 महिनाभरि पुराण धर्मशास्त्र सुन्ने गर्दछ, त्यसको पुण्यको बखान त इन्द्रले पनि गर्न सक्दैन। त्यही व्यक्ति यस लोकमा सुखी, धनी, पवित्र र शान्त हुन्छ। यसरी कथा सुनेको छ भने व्रतको समाप्तिमा अन्तिममा कथा भन्ने सुनाउने पण्डित गुरुलाई पीताम्बरको बासामा बेरेर अनि सुनको सिंहासन स्थापित गरेर पुस्तक दान गर्नुपर्दछ। जसले चतुर्मासभरि भगवान विष्णुको कीर्तन, नारायणको कीर्तन, शिवको कीर्तन गर्ने गरेको छ, व्रतको समाप्तिमा प्रतिमा दान गर्नुपर्दछ। भगवान शङ्करजीको प्रीतिका लागि पनि हो यो महिना। पाँचवटा मुख हुनुभएको, शिरमा जटा र चन्द्रमाको आकृति हुनुभएको, धनुष र बञ्चरो हातमा धारण गर्नुभएको, एउटा आँखामा खोपडा दिनुभएको, तीन आँखा हुनुभएको यस्तो दिव्य शङ्करजीको विग्रह बनाएर उहाँको सेवा गर्दै गर्दै त्रिशूल खट्वाङ्ग बञ्चरो लिएको, जटामा आधा चन्द्रमा भएको यस्ता शङ्करजीको सेवा गरेर व्रतको समाप्तिमा त्यो मूर्ति भगवान ब्राह्मणलाई दान दिएर व्रतको परिपूर्ति गर्न सक्दछन् शङ्करजीका शिवजीका शैवी भक्तहरूले पनि। त्यसबेला भगवान्लाई प्रार्थना गर्नुपर्दछ, जसरी तपाईँहरूले देवताहरूले पिउने अमृत छोडेर तपाईँले विष लिनुभयो, यो अमृतमा मेरो पनि हिस्सा होस्, म पनि अमृत पिउँछु भन्न सक्नुहुन्थ्यो। त्यस्तै त्रिपुर दाहन गरेर त्रिपुरासुरलाई जसरी नष्ट गर्नुभयो, त्यस्तै देवताका पनि देवता महादेव, देवाधिदेव महादेव हजुरलाई मैले पूजा गरेको छु, सारा पापबाट मुक्त परेर गुणै गुणको खानी हजुरले मलाई बनाइदिनुहोस्, म माथि प्रसन्न हुनुहोस्, यस्तो प्रकारले प्रार्थना गर्नुपर्दछ। पूजाको अन्तिममा भगवान्लाई अर्घ दिनुपर्दछ। तपाईँले कुन देवताको पूजा गर्नुभएको छ, विष्णुको गर्नुभएको छ कि नारायणको गर्नुभएको छ, विधिपूर्वक अर्घ बनाएर व्रतको समाप्तिमा ब्राह्मणलाई गौदान, भगवान्लाई अर्घदान गर्नुपर्दछ। गौदान गर्दा गाईको पिठ्युमा रातो वस्त्र ओढाएर घण्टा, पाउजे, कल्चौँडो सिंह सबैलाई, सिंहलाई सुनले मोडेर, खुरलाई चाँदीले मोडेर, काँसको करङ बनाएर दान गर्नुपर्दछ। आरोग्य, पूर्ण आयु, बल र कीर्तिको वृद्धि हुन्छ यसो गर्यौँ भने। जसले चतुर्मासभरि नियममा रहेर व्याहृति सहितको गायत्रीको मन्त्रले दिनदिनै तिल होम गर्दछ भने त्यसले व्रत सकिएसकेपछि 108 को गुणनखण्ड 8, 9 अथवा 12 अथवा 27 अथवा 54 तिल भरिएका पात्र ब्राह्मणलाई दान दिनुपर्दछ। यस्तो व्यक्तिले शरीर, मन, वचनले गरेका सारा पापहरूबाट मुक्त हुन्छ। त्यसबेला प्रार्थना गर्नु भगवानलाई, देव देव जगन्नाथ वाञ्छितार्थ फलप्रद तिलपात्रं प्रदास्यामि तेन पापं व्यपोहतु। हे जगन्नाथ, म तिलको पात्र दान गर्दैछु, मेरो सारा पाप नष्ट होस् भनेर प्रार्थना गर्नुपर्दछ। जसले चतुर्मासाभरि अन्नको होम गर्दछ, व्रतको समाप्तिमा वस्त्र र सुनसहितको घिउले भरिएको घडा दान गर्नुपर्दछ। यसले निरोग्यता प्राप्त हुन्छ, अनुहार चम्किलो हुन्छ र सन्तान सौभाग्य र सम्पत्तिले सम्पन्न भएका हुन्छन्। कुनै शत्रु छन् भने पनि स्वतः नासिन्छन्। जो चतुर्मासभरि पिप्पलको सेवा गर्छ सारा पापबाट मुक्त हुन्छ र भगवान नारायणको परम भक्त हुन्छ। त्यस्तो व्यक्तिले व्रतको समाप्तिमा ब्राह्मणलाई सुनको प्रतिमासहित वस्त्र दान गर्नुपर्दछ। जो यस प्रकारको नियम गर्छ त्यसले जीवनमा रोग कस्तो हुन्छ भन्ने कुरो जान्दैन। विष्णुलाई अत्यन्त प्यारो लाग्ने तुलसीको पात र माला चौमासाभरि जसले गलामा धारण गरिराख्छ त्यसका सारा पाप तत्काल नष्ट हुन्छन् र अन्तिममा विष्णुको गति प्राप्त हुन्छ। चतुर्मासमा विष्णुलाई खुसी राख्नका लागि ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। यो 4 महिना चतुर्मासभरिमा अमृतबाट उत्पन्न भएको दुबो लक्ष्मीको नाथको प्रसन्नताका लागि जसले धारण गर्दछ अथवा गणेशजीलाई अर्पण गर्दछ त्यसले पनि आरोग्यता प्राप्त गर्दछ। प्रार्थना गर्नुपर्दछ। यस्तु सुक्ति ऋषिकेशे दुर्वामृत सम्भवाम सदा प्रातर्हवेन्मूर्ध्नि शुद्धात्मा हृदये। जसले 4 महिनासम्म शिरमा धारण गर्दछ। ठुलो औषधि हो दुबो भनेको। गणेशजीको पनि जतिखेर यो एउटा दन्त माथि प्रहार भयो वज्रको, शिरमा चोट लागेको थियो। कहीँ गए पनि शिवजीलाई गणेशजीलाई प्रसन्नता भएन, त्यसको पीडा कम भएन। जब दुबो शिरमा राख्नुभयो नि, त्यो दुबोको रसले उहाँको त्यो घाउको पीडालाई शान्त बनाएको थियो। त्यही भएर अतिशय प्यारो भएर मन पराउनु भयो गणेशजीले दुबोलाई। त्यही भएर दुबोको माला बनाएर लाउँदा गणेशजी प्रसन्न हुनुहुन्न। आजभोलि फेसन चलेको छ, गणेशजीलाई पनि दुबोको माला बनाएर लगाइयो। दुबो गणेशजीको शिरमा धारण गर्ने हो। गणेशजीले जहिले पनि शिरमा दुबो धारण गर्नुहुन्छ। राम्रो देखिन्छ, सुशोभित देखिन्छ दुबोको माला, तर दुबोको माला लगाउने शास्त्रीय विधान चाहिँ होइन। व्यक्तिले लगाउन सक्छन् प्रसाद मानेर, तर भगवान्लाई दुबोको माला लगाइदिनु भन्ने वचन चाहिँ भेटिँदैन। दुबो गणेशको शिरमा राखिदिनु पर्दछ। यस्तो दुबो तिमी सुर असुर देवता सबैले पुजिएकी हे दुबो, मलाई सौभाग्य र सन्तान दिएर आफ्नो काम सफल गर भन्ने यस्तो प्रार्थना गर जसले शिरमा धारण गर्दछ। अपुत्र गरेर हेर्नुहोस्, कसैको सन्तान छैन, तपाईँलाई माइग्रेन अत्याधिक टाउको दुख्ने समस्या छ, अथवा तपाईँका सन्तान भएका छैनन्, अथवा तपाईँलाई पिनासको समस्या छ, आँखाको समस्या छ, बिहान उज्यालो भइसकेपछि पूर्वतिर फर्केर ध्यान अवस्थामा बसेर गणेशको मूर्तिलाई अगाडि राखेर 27 पल्ट गणेशको मन्त्र जपेर गणेशलाई चढाएको दुबो यो आरोग्यता प्राप्तिका लागि अथवा सन्तान प्राप्तिका लागि म शिरमा धारण गर्दछु भनेर गणेशको शिरबाट उठाएर आफ्नो शिरमा धारण गरेर पुनः 108 अथवा 54 अथवा 27 पल्ट ओम गम गणपतये नमः यो मन्त्रको जप गर्नुहोस्।
तपाईको मनोकामना परिपूर्ण हुन्छ। यो मैले भनेको होइन, हरिशयनी एकादशीको महात्म्यमा यहाँ स्पष्टसँग लेखिएको छ। यस्तु सुप्ते ऋषिकेशे दुर्वामृत सम्भवाम सदा प्रातर्वहेन मूर्ध्नि शुद्धात्मा चरितुदये प्राणेनानेन राजेन्द्र लक्ष्मीनाथस्य तुष्टये त्वां दुर्वे मृतजन्मासि वन्दिताति सी सुरेश्वरी। यसरी जसले धारण गरेको छ अन्तिममा सुनको दुबोको प्रतिमा बनाएर ब्राह्मणलाई दान गरेर व्रतको परिपूर्ति गर्नुपर्दछ। प्रार्थना गर्दाखेरि दुबोसँग प्रार्थना गरिन्छ, जसरी तिमी पृथ्वीमा चारैतिर फैलिएकी छौ, मलाई पनि अजर अमर फैलिरहने सन्तान र दर सन्तान देऊ भनेर प्रार्थना गरिन्छ। यथा शाखा प्रशाखाभिर्विस्तृतासि महीतले तथा ममापि सन्तानं देहि त्वम जरामरम। यस्तो सन्तान देऊ भनेर प्रार्थना गरिन्छ। यस्तो व्यक्तिलाई, दुबो धारण गर्ने व्यक्तिलाई कहिले अशुभ पनि हुँदैन र सारा पापहरू मुक्त हुन्छन्, रोग पनि कहिल्यै लाग्दैन। यस लोकमा त सुख हुन्छ हुन्छ, अन्तिममा आनन्दपूर्वक भगवान नारायणको लोकमा उसको गति हुन्छ। हरिको कीर्तन, शिवको कीर्तन जसले चतुर्मासभरि गरिरहन्छ, जागरण गर्छ, त्यस्तै व्यक्तिले अन्तिममा घण्टादान गरेर भगवानलाई प्रसन्न गर्न सक्नुहुन्छ। व्रतको परिपूर्ति यसरी गर्न सकिन्छ। जसले अब त्यो घण्टादान गर्दाखेरि भगवती सरस्वतीको प्रार्थना पनि गर्नुपर्दछ। हे सरस्वती, हे जगतकी स्वामिनी, हे जगतको जडता हटाउनेवाली, ब्रह्मा विष्णु रुद्र आदिले पनि स्तुति गरिने तिमी साक्षात् ब्रह्माजीकी पुत्री हौ। यसकारण अनध्यायमा अध्ययन गरेको पापले उत्पन्न भएको मेरो पापलाई, मेरो मूर्खतालाई नाश गरिदिनुहोस्। वाणी भएर सारा लोकलाई पवित्र गर्नेवाला तपाईँ प्रसन्न भएर यो घन्टीको ध्वनि सुन्नुहोस् भन्ने प्रार्थना गरिन्छ। जो मनुष्य चतुर्मासभरि भक्तिपूर्वक ब्राह्मणलाई मेरै स्वरूपको सम्झिँदै ब्राह्मण सेवा गर्दछ, चरणोदक पान गर्दछ, सारा पापबाट मुक्त हुन्छ, त्यसलाई कुनै पनि प्रकारको रोग लाग्दैन। जसले व्रत समाप्तिमा गौदान गर्दछ, दुहुनो गाई ब्राह्मणलाई दान गर्दछ वस्त्रसहित, त्यसले पनि मेरै गति प्राप्त गर्दछ। अब अरू अरू पनि नियम छन् चतुर्मासमा गर्नुपर्ने। प्रतिदिन ब्राह्मणलाई ढोग्ने, अनि साँझ बिहान सन्ध्या उपासना, गायत्री जप गर्ने, चतुर्मासमा मन्दिरमा बत्ती बाल्नका लागि घिउ दान गर्ने, घिउले भरिएका पदार्थ दान गर्ने, वस्त्र दान गर्ने, तिल दान गर्ने, घण्टा दान गर्ने, प्रतिदिन 4 महिनाभरि गौमाताको सेवा गर्ने, गौमातालाई श्रृङ्गार पटार गरेर राम्रो बनाएर मिठा मिठा खानेकुरा खुवाएर गौ सेवा गर्ने, व्रत समाप्तिमा अन्तिममा गौदान गर्ने, भूमिदान गर्ने, केही न केही दान गरिरहने 4 महिनाभरिमा। गौदान गर्ने व्यक्तिको त के कुरा गर्नु र, त्यो गाईको शरीरमा जति रौँ छन् त्यति करोड कल्पसम्म स्वर्गमा इन्द्र जस्तै भएर बस्न पाउँछ। यो चौमासाभरिमा पञ्चदेव, सूर्य, विष्णु, देवी, नारायण र शिव, गणेश, देवी, सूर्य, विष्णु र नारायणलाई जसले नमस्कार गर्दछ त्यसले काहीँ पनि पराजय हुनु पर्दैन, सबैतिर विजय प्राप्त गरेर भगवत कृपा उसलाई प्राप्त हुन्छ, यसमा कुनै प्रकारको सन्देह छैन। आफ्नो आफ्नो स्वरूप अनुसारको विग्रह बनाउन सकिन्छ। गणेशजीको भए सिन्दुरको रङ जस्तो, भगवती दुर्गाको रातो, शिवजीको सेतो, नारायणको पहेँलो, सूर्यको पनि रातो। यस्तो विग्रह बनाएर न्यास गरेर दण्डवत गर्ने, भगवानको अङ्ग पूजा गर्ने, यो विधि अनुसार भगवानको पूजा गर्न सकिन्छ चतुर्मासभरि।
पूजा गरिएका भगवानलाई साष्टाङ्ग दण्डवत गर्नुपर्दछ। यस्तो पूजा गर्ने व्यक्तिले जुन गति प्राप्त गर्दछ त्यस्तो गति त 100वटा अश्वमेध यज्ञ गर्ने व्यक्तिले पनि प्राप्त गर्न सकिँदैन। जसले 3 वर्ष लगातार शिवलाई प्रसन्न गर्न चाँदीको अथवा ताँबाको दान शिवजीलाई गर्छ, उसले शिव भक्तिमा पारायण हुने उत्तम पुत्र प्राप्त गर्दछ। अन्तिममा चाँदी या ताँबाको भाँडामा मह भरेर दान दिएर त्यस व्रतको परिपूर्ति गर्नुपर्दछ। जप, ध्यान, न्यास र दानको महिमा विशेष छ चौमासामा। जो 4 महिनाको समयमा यो चतुर्मासमा एक माना तिलका साथै रोजै सुनदान गर्दछ, त्यो सबै प्रकारका पापबाट छुट्दछ। यस लोक त्यस्ता व्यक्तिले यस लोकमा ठुला सुख भोग गरेर अन्तिममा शिवलोकमा बास बस्न पाउँछ। नित्य दान धेरै ठुलो कुरो हो चतुर्मासका लागि। जसले विष्णु प्रियताम यस्तो लेखेर तुलसीको पत्र भगवान नारायणमा चढाउँछ, त्योभन्दा ठुलो चौमासामा गरिने कर्म अर्को छैन। अविनाशी सुख पाउँछ, कुबेरको जस्तो सम्पत्ति पाउँछ उसले। जसले चौमासामा गोपी चन्दनको दान गर्दछ, गोपी चन्दन भगवानका लागि अति प्रीतिकारक हो। गोपीहरूको अङ्ग गलित बनेर बनेको मृतिका गोपी चन्दन। जतिसुकै पापी भए पनि गोपी चन्दनको दान र गोपी चन्दनको तिलक धारण गर्ने व्यक्तिले तत्काल पापबाट मुक्ति पाउँदछ। त्यसकारण गोपीचन्दन दानको पनि चौमासामा ठुलो महिमा बताइएको छ। जसले गोपीचन्दन दान गर्दछ उसले मनमा जे सोच्छ त्यो फल भगवान नारायणले उसलाई प्राप्त दिनुहुन्छ। दक्षिणा र वस्त्रसहित दान गर्नु गोपीचन्दनको दान गर्दाखेरि। वस्त्रदान, चन्दन दान, मिठो कुरो चिनी दान, सक्खर दान। उखुबाट बनेको चिनी त भगवानको एउटा 16 कलाको एक कला नै मानिन्छ। मधुर पदार्थको दान, भगवान अति प्रसन्न हुनुहुन्छ। र अङ्कमा 108, 27 अथवा 54 को विशेष महत्त्व छ। 108, 54 या 27 पारेर दान गर्नुपर्दछ। जे पनि 108 कचौरा, 27 अथवा 54 कचौरा, त्यसमा तिल भरेर, मह भरेर, चिनी भरेर, सक्खर भरेर दान दिन सकिन्छ। रोगको नाशका लागि, आदि व्याधि, प्राकृतिक प्रकोपका नाशका लागि, समस्त पाप नष्ट गर्नका लागि, शरीरमा तेज बढाउनका लागि, आयु बढाउनका लागि यस्तो कर्म गर्ने व्यक्ति गन्धर्वहरूको प्रिय, अप्सराहरूको प्रिय, इन्द्रको प्रिय, भगवान नारायणको प्रिय हुन जान्छ। इच्छित पुत्र प्राप्ति हुन्छ, सन्ततिहरू ज्ञानी हुन्छन्, धन प्राप्ति हुन्छ, केही पनि इच्छा नभए मोक्ष गतिलाई प्राप्त गर्दछ। जसले चतुर्मासाभरि सागपात, कन्दमूल, फलफुल आदि शक्ति अनुसार जे सम्भव हुन्छ ब्राह्मणलाई दान दिन्छ, व्रतको अन्तमा दक्षिणासहित जोडी वस्त्र दान गर्दछ भने त्यसले एक श्लोकमा धेरै सुख भोगेर अन्तिममा राजयोगी राजा भएर जन्म पाउँछ। दान गरिसकेपछि प्रार्थना गर्नुपर्दछ। जुन साग सबै देवताहरूलाई प्रिय लाग्ने र सबै मनुष्यहरूलाई तृप्ति पार्ने, सबै देवताहरूलाई प्रसन्न राख्ने मैले दान गरेको छु, यस दानले सारा देवताहरू मेरो मङ्गल गरून् भन्ने प्रकारको यस्तो प्रार्थना गर्नुपर्दछ। त्यसैले हे युधिष्ठिर, यसको अलावा सूर्यको प्रसन्नताका लागि सुठो, मरिच र पिपला पनि दान गर्न सकिन्छ। त्रिमधु भनिन्छ, कुटत्रय भनिन्छ। यो दान गर्नाले सबै रोग नाश हुन्छ। यस्तै प्रकारले सूर्य प्रसन्न गर्ने, देवी प्रसन्न गर्ने, गणेश प्रसन्न गर्ने, सबैभन्दा पहिला विष्णु प्रसन्न गर्ने विधि बताइयो, त्यसपछि महादेव प्रसन्न गर्ने विधि बताइयो, दुबोको दानले गणेशलाई प्रसन्न गर्ने विधि बताइयो। अब यहाँ सूर्यलाई प्रसन्न गर्नका लागि कुटत्रय, सुठो, मरिच र पिपला, सुठो, मरिच र पिपला दान सूर्यको प्रसन्नताका लागि। अब एकैछिनमा देवीको प्रसन्नताका लागि पनि यहाँ वर्णन गरिन्छ। ब्राह्मणलाई दान गर्नुपर्दछ, उसले पनि आरोग्यता प्राप्त गर्दछ। आरोग्यादि सूर्य तुष्टे ददाति। भास्कर भगवान सूर्यनारायण प्रसन्न हुनुभयो भने त्यो व्यक्ति निरोगी हुन्छ।
र चिताएको फल प्राप्त गरेर अन्त्यमा सूर्यलोकमा उसको गति प्राप्त हुन्छ। जुन व्यक्तिले 4 महिनाभरि दिनौँ मोती दान गर्दछ, अत्यन्त धनधान्यले परिपूर्ण र कीर्तिशाली हुन्छ। जुन ब्राह्मणले 4 महिनाभरि दुधले भरिएको घडा दान गर्दछ, त्यसले पनि आरोग्यता प्राप्त गर्दछ, विष्णुको प्रीति प्राप्त गर्दछ। चौमासामा गरिने दानमा तुलसी चढाउने। अब यहाँ देवीको पूजा गर्ने विधि बताइन्छ। कुनै ब्राह्मणी अथवा सधवा नारीलाई लक्ष्मी मानेर चन्दन अक्षता फुलले उनको पूजा गर्दछ देवीको रूपमा, अनि पान या फल चढाएर ओम श्री पतये नमः, लक्ष्म्यै नमः, विष्णुलाई नमस्कार छ, विष्णुकी पत्नी लक्ष्मीलाई नमस्कार छ भनेर प्रार्थना गर्दछ भने भगवती लक्ष्मी प्रसन्न हुनुहुन्छ। पञ्चदेवताको पूजा गर्ने विधि एकपछि अर्को बताउँदैछ। त्यस्तो गर्ने व्यक्तिले कुनै नारीको विवाह भएको छैन कुमारीको भने यो विधि गर्नुहोस्, तुरुन्तै विवाह हुन्छ। पुरुष भए सुयोग्य पत्नी पाउँदछन् र कुनै कन्या छिन् भने सुयोग्य पति प्राप्त गर्दछ। जसले चौमासाभरि जलदान गरेको छ, कमण्डलु दान गरेको छ, त्यसले सारा समुद्र दान गरेको फल प्राप्त गर्दछ। अति सुन्दर हुन्छ, आरोग्यता प्राप्त हुन्छ। मिठो वचन बोल्ने, पुराणका कथाहरू सुन्ने, कथाहरू वाचन बोल्ने गर्ने यस्ता व्यक्तिहरूले अन्तिममा मधुर बोली बोल्ने श्रीमान श्रीमती प्राप्त गर्दछन्, गन्धर्वको विशेष सेवा प्राप्त गर्दछन्। अनि यी सबै देवताहरूलाई प्रीति हुने गणेश, देवी, सूर्य, विष्णु र शिवलाई व्रतको अन्तिममा चढाउनु पर्ने पान, चतुर्मासमा पान दानको विशेष महत्त्व छ। किनभने पानमा लगाइएको सुपारीमा ब्रह्मा, पातमा विष्णु र चुनामा महेश्वरको निवास हुन्छ। पान दान गर्नाले तिनै देवताको पूजा गरेको प्राप्त हुन्छ। पान दान गरेर प्रार्थना गर्नुपर्दछ, हे प्रभु, यो मेरो दानले मेरो भाग्य बढोस्, सम्पत्ति बढोस्। सुपारीको टुक्रा र धुलोले भरिएको, खयरको लेदो लतपतिएको, चुना पोतेको, जाइफल मिलाएको, जाइफलको धुलो अलैँची ल्वाङ हालिएको सबै गन्धर्व र अप्सराहरूलाई अत्यन्तै मन पर्दछ। त्यस्तो हुनाले यो म दान गर्दछु भनेर दान गर्नुपर्दछ। जसले चतुर्मासभरि व्रत नियममा रहेको जनले कुनै सुयोग्य ब्राह्मणलाई सिंहबेसारको गाँठ लक्ष्मीलाई उद्देश्य गरेर दक्षिणासहित कुनै पात्रमा राखेर दान दिन्छ भने भगवती लक्ष्मी प्रसन्न हुनुहुन्छ। प्रार्थना गर्नुहोस्, मैले आज यो तपाईँलाई मनपर्ने बेसार र दक्षिणासहित दान गरेको छु, म माथि प्रसन्न हुनुहोस्, प्रार्थना गर्नुहोस्। यस लोकमा सौभाग्य तथा अविनाशी धनधान्य सन्तति समुन्नति र सुन्दरता प्राप्त गर्दछ। अन्तिममा देवीको लोकमा निवास पाउँदछ। चतुर्मासभरि शिव पार्वतीको उद्देश्य गरेर द्विज दम्पतिलाई पूजा गर्न सकिन्छ। उमा महेश्वर प्रसन्न हुनुहोस् भन्दै अन्तिममा उद्यापन गर्नुपर्दछ। भगवान शङ्करजीको प्रतिमा पार्वती सहितको बनाएर वस्त्रले अब लपेटेर पूजा गरेर ब्राह्मणलाई दान दिनुपर्दछ, अथवा गौदान गर्नुपर्दछ, अथवा मिठाई दान गर्नुपर्दछ। यसको पनि विशेष पुण्य फल छ। सारा सौभाग्य पुरा गर्नेवाला आयु, अक्षुण्ण वंशतन्तु परम्परा, कीर्ति लक्ष्मी प्राप्त हुन्छ। सम्पूर्ण इच्छा पुरा भएर अन्तिममा शिवलोकमा गति प्राप्त हुन्छ। त्यहाँ पनि ठुलो सुख भोग गरेर पुण्य समाप्ति भइसकेपछि बहुत सम्पन्न वैभवशाली वंशजमा जन्म हुन्छ। जसले विधिपूर्वक फुल चढाएको छ, कमलका फुल 108 चौमासाभरि, त्यसले नन्दन वनमा गएर बास बस्न पाउँछ। यस्ता धेरै छन् चौमासाभरि गर्नुपर्ने व्रतहरू। सिधा दान दिने अथवा स्वर्ण दान गर्ने, रत्नहरू दान गर्ने, विशेष दिनहरू अष्टमी, औँसी, पूर्णिमा, प्रत्येक आइतबार ब्राह्मण भोजन गराउने, सिधा दान दिने, एकादशीमा निराहार व्रत बस्ने, यी कर्महरू गर्दै चौमहिना बिताउनु पर्दछ।
गौदान गर्ने, गौमाताको सेवा गर्ने, विशेष गरेर दान दिने, केही न केही पदार्थ आफ्नो इच्छा अनुसार दान दिइरहने, आफ्नो कमाएको सम्पत्तिको दशांश छुट्याएर दान गर्नुपर्दछ। कुबेर, इन्द्र, वरुण, यम आदि सबै तपाईँ हामी जस्तै मनुष्य थिए। यस्तै ठुला ठुला पुण्यकर्म र दान धर्मको वैभवले आज कुबेर, यम, वरुण यो पदमा आसक्त बनेर सुखभोग गरिरहेका छन्। सारा शत्रुहरू नाश गर्नका लागि, भगवत भक्ति प्राप्तिका लागि र आफ्नो इच्छा सिद्धिका लागि चतुर्मासमा यस्तो व्रत दान गर्नुपर्दछ। दीपदानको पनि विशेष महिमा छ चतुर्मासमा। जसले 4 महिनाभरि घिउको बर्तनले अथवा तिलका तेलले मन्दिरमा अथवा भगवान सुत्नु भएको भगवान नारायणका अगाडि बत्ती बालेर 4 महिना बिताएको छ भने व्रतको समाप्तिमा सुनको सलेदोले युक्त भएको दीपक दान गरोस्। त्यसका पुरा नहुने इच्छा कुनै हुँदै हुँदैनन्। जसले चौमासाभरि कसैले दुध मात्रै खाएर बस्छु भनेर पनि व्रत लिएको हुन सक्दछ। विशेष गरेर चतुर्मासका 4 महिनामा साउनमा साग, भदौमा दही, असोजमा दुध र कार्तिकमा दाल त्याग गर्नुपर्दछ। साउन महिनामा किराकिरीहरू प्रशस्त हुने भएको हुनाले साउनको साग खान योग्य हुँदैन, रोगवृद्धि हुन सक्छ। वैज्ञानिक दृष्टिकोणले पनि यो ठिक छ। भदौमा दही अत्याधिक गर्मी हुने भएको हुनाले दही अत्याधिक अमिलो र अत्याधिक युक्त ब्याक्टेरियाले युक्त भएको हुनाले हाम्रो शरीरलाई चाहिने भन्दा नचाहिने तत्त्वहरू बढी विकसित भएको हुनाले भदौमा दही नखानु। अनि साउन र भदौमा वर्षामा विकसित भइसकेपछि पलाएको पालुवामा फुलेका फुलहरूले त्यस्तो घाँस खाएकी गाई असोजमा आउने गौमाताका दुधमा आउने दुग्धमा विषालुपन बढी हुन्छ र त्यसबेला हाम्रो जठराग्नि पनि मन्द बनेको हुन्छ। दुध पचाउन सक्ने क्षमता छैन प्राकृतिक चक्र अनुसार, यो प्रमाणित भइसकेको कुरो हो। त्यसो हुनाले असोजमा नखानु दुध र कार्तिकमा दाल। त्यसै पनि सूर्य मन्द बनेका हुन्छन्, सूर्य नीच राशिमा गएका हुन्छन्, दाल पच्दैन कार्तिकमा। त्यही भएर साउनमा नखानु साग, भदौमा दही, असोजमा दुध र कार्तिकमा दाल, यी 4 महिनामा यी 4 पदार्थ त्याग्नु पर्दछ। जीवनमा जानी जानी गरेका र नजानी गरेका अनेक प्रकारका पापहरू यो चौमासाको व्रतले नष्ट हुन्छन्। अन्तिममा परिपूर्तिमा दान गर्नु, वस्त्र दान गर्नु, कपडा दान गर्नु, सुन दान गर्नु, दुधालु गाई दान गर्नु, सुनको प्रतिमा दान गर्नु, पुस्तक दान गर्नु, जलले भरिएको घडा दान गर्नु, महले भरिएको घडा दान गर्नु, अन्न दान गर्नु, यस्ता दानका कुराहरू बताइएका छन्। आफ्नो इच्छा अनुसार ब्राह्मणलाई भोजन गराउनु, शुद्ध ब्राह्मणलाई भगवानको चरणोदक पान गर्नु। कतिले रौँ काट्दिन, म दारी जुङ्गा काट्दिन, यस्तो व्रत पनि गर्न पाइन्छ। यी सारा कर्महरू पञ्चदेवको प्रीतिका लागि हुन्छन्। गणेशको भक्त भए गणेशलोक, देवीको भक्त भए देवीलोक, सूर्यको भक्त भए सूर्यलोक, विष्णुको भक्त भए वैकुण्ठलोक र शिवको भक्त भए शिवलोकलाई प्राप्त गर्न सक्दछन्। तर दान गर्दाखेरि वेदज्ञ, वेद जान्ने ब्राह्मणलाई दान गर्नुपर्दछ, प्रार्थना पनि गर्नुपर्दछ। यसरी चतुर्मासमा कुबिन्डो, राजमास, मुला, गाजर, कदम, उखु खानु हुँदैन। मसुरो, धेरै बिया हुने फल, भन्टा, यी कुराहरू खानु भएन। बयर, अमला, लौका, तित्री, त्यसै गरी धेरै पुराना चिजबिजहरू, अचारहरू खानु हुँदैन। खाटमा सुत्नु हुँदैन, जमिनमा सुत्नु पर्दछ। रजस्वला नारीहरूबाट स्पर्शबाट टाढा रहनु पर्दछ। भन्टा, कलेन्दा, बेल, डुम्री आदि गरिएका चिजहरू खानु भएन। एकभक्त सकिन्छ भने एक छाक खानु पर्यो। एकभक्त कसैले रात्रि मात्रै खान्छु भनेर नियम बनाएको हुन्छ, नक्तव्रती। यस्ता प्रकारका नियमलाई पालना गर्दै चतुर्मास व्रत गर्नुपर्दछ। हे युधिष्ठिर, चतुर्मासभरि पिरो, तितो, गुलियो, टर्रो, नुनिलो यी 6 प्रकारका रस त्याग्नाले जीवनभरि शरीर दुर्गन्ध हुँदैन, विरूप हुँदैन, आरोग्यता प्राप्ति हुन्छ। चौमासाभरि पैतालामा शिरमा तेल नगाउनलाई चहकिलो धपक्क बल्ला जस्तो शरीरको धनी गन्धर्व हुन पाइन्छ। चतुर्मासभरि दुध नखाने व्रत जसले लिएको छ त्यो वैकुण्ठ लोक वास गर्न पाउँदछ। भाँडामा पकाएको नखाने व्रत गर्नेले यस लोकमा सुख पाउँछ। एक दिन बिराएर उपवास व्रत गर्नेले ब्रह्मलोकमा आनन्दसँग बस्न पाउँछ। नङ्ग्रो रौँ पाल्दछ, स्वर्गमा वास पाउँछ। जसले ओम नारायण नारायणाय यो मन्त्र जप गर्दछ त्यसको पुण्यको फल त कसैले वर्णन गर्न सकिँदैन। जसले मन्दिरमा बत्ती बाल्छ सिधै विष्णुको पुरमा जान पाउँछ। यसरी भक्तिद्वारा, श्लोकद्वारा, चिन्तनद्वारा, योगद्वारा चतुर्मास बिताउनु पर्दछ। हे युधिष्ठिर, यस्ता प्रकारले 4 महिनामा गर्नुपर्ने चौमासा व्रत बसेर जीवनभरि गरेका दुष्कृत कर्म, पाप कर्महरूलाई त्याग गरेर मनुष्यहरू उत्तम वैकुण्ठ लोकमा वास गर्न पाउँछन् भन्ने यो हरिशयनी एकादशीसँग सम्बन्धित व्रतको महिमा आज हामीले हजुरहरूलाई वर्णन गऱ्यौँ। आउनुहोस् प्रार्थना गरेर अन्तिममा हातमा फुल लिएर एकादशी माताको प्रार्थना गर्दै कथालाई विश्राम गरौँ। भक्तवत्सल भगवानको उपनयतु मङ्गलं व सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्गः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्मया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।